Welcome back guys, web development सिरिजको complete कोर्समा चाहिँ welcome छ। र हामीले चाहिँ HTML को एउटा प्र्याक्टिस अलरेडी गरिसकेका छौँ, ल्याब पनि मैले गराइसकेको छु र त्यसको HTML components, definitions, introductions अनि त्यसपछि त्यसको कसरी डिस्प्ले गर्ने, केमा लेख्ने भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ। जस्तै अब र आजको यो सेसनमा चाहिँ हामी के गर्छौँ भनेको HTML with CSS, HTML structure, HTML creates structure of the web pages र त्यसले चाहिँ हामी अलरेडी कम्प्लिट गरिसकेका छौँ। त्यो भिडियोमा चाहिँ हामीले हेर्न सकिन्छ, डिस्क्रिप्सनमा छ। अनि त्यसपछि आज हामी HTML with CSS use गरेर चाहिँ एउटा कम्प्लिट वेबसाइट चाहिँ क्रिएट गर्छौँ, डिजाइन गर्छौँ। स्ट्रक्चर हामी क्रिएट गर्यौँ र त्यसले डिजाइन कसरी गर्ने, नेभिगेसन्सदेखि लिएर हाम्रो त्यो ट्याब कसरी डिजाइन गर्ने, कलरिङ कसरी गर्ने, फर्मेटिङ कसरी गर्ने, फर्म्सहरू कसरी क्रिएट गर्ने, त्यसको वेब पेज चाहिँ के हुन्छ, कसरी डिजाइन गर्ने भन्ने कुरो चाहिँ आजको सेसनमा हामी स्टडी गर्छौँ। र ल्याबमा जानुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु ताकि अरूले चाहिँ हेल्प होस्। र यो खास गरी चाहिँ प्रिपरेसन गर्न, जसले चाहिँ प्रिपरेसन गरिरहेको छ गभर्मेन्ट जब्सहरू, प्राइभेट जब्सहरूको लागि चाहिँ उसले चाहिँ झन् इम्पोर्टेन्स इफेक्टिभ हुन्छ। र अब चाहिँ हामी के गरौँ, प्र्याक्टिकलतिर मुभ गरौँ। Now let's move to the practical. अनि त्यसपछि यहाँ के गरौँ, हामी प्र्याक्टिकल सेसनमा CSS र HTML use गरेर चाहिँ के गरौँ, एउटा कम्प्लिट वेबसाइट चाहिँ क्रिएट गरौँ। अब चाहिँ हामी ल्यापटपको स्क्रिनमा चाहिँ इन्टर गर्छौँ।
Welcome back guys, हामी चाहिँ कम्प्युटर स्क्रिनमा आइसकेछौँ र हाम्रो आज web development course in Nepali चाहिँ HTML plus CSS बाट चाहिँ हामी के गर्छौँ, एउटा ल्याब प्र्याक्टिस गर्छौँ र त्यसमा चाहिँ HTML पनि हुन्छ, CSS पनि हुन्छ र हामी एउटा HTML र CSS use गरी चाहिँ के गर्छौँ, एउटा वेबसाइट चाहिँ क्रिएट गर्छौँ। र त्यो गर्नुभन्दा पहिला चाहिँ हामी के गरौँ, फाइलमा चाहिँ म इन्ट्री गर्छु र फाइलमा गइसकेपछि चाहिँ के गर्छु, त्यहाँबाट चाहिँ VS कोडमा इन्ट्री चाहिँ गर्ने, सिफ्ट प्रेस गर्ने, राइट क्लिक गर्ने, यहाँ VS Code open with VS Code भन्छ र त्यहाँ गएर चाहिँ के गर्ने, हामीले VS कोडमा चाहिँ इन्ट्री गर्ने। Oops. Wait, something is missing. हामी चाहिँ के गर्छौँ यहाँ, अब आजको सेसन हाम्रो बेसिकली के हुन्छ, HTML र CSS use गरी चाहिँ हामी के गर्छौँ, एउटा वेबसाइट क्रिएट गर्छौँ र वेबसाइट बनाइसकेपछि चाहिँ हामीले त्यो डिस्प्ले कसरी हुन्छ र त्यो हामी बेसिक वेबसाइट चाहिँ क्रिएट गर्छौँ। प्रिभियस सेसनमा चाहिँ हामीले वेबसाइट HTML बाट चाहिँ के गर्यौँ, स्ट्रक्चरहरू डेभलप गर्यौँ। स्ट्रक्चर डेभलप गरिसकेपछि हामीले के गर्छौँ, डिस्प्ले गर्छौँ ब्राउजरमा। अनि त्यसपछि के गर्यौँ हामीले त्यसलाई हामी त्यति चाहिँ के गर्यौँ, हामी सिक्यौँ। अब चाहिँ म VS कोडमा चाहिँ इन्ट्री लिन्छु। त्यहाँ गइसकेपछि हाम्रो यो पुरानो चाहिँ प्र्याक्टिस गरेको चाहिँ के हो, हाम्रो HTML code हो। अब आजको सेसनमा मैले के गर्छु, एउटा छुट्टै फाइल क्रिएट गर्छु जुन चाहिँ के हुन्छ, index.html, index.html। Oops, कहाँ भन्यो JS मा index.html, HTML index.html, index file .html किनभने राख्छौँ भन्दाखेरि यसले के गर्छ भनेको ब्राउजरलाई त्यो हाम्रो जुन होस्टिङ प्यानल हुन्छ हैन, त्यसमा चाहिँ के गर्छ यसले फर्स्ट प्रायोरिटीमा चाहिँ के हुन्छ, यो डेटा माइग्रेट हुन्छ, हामीलाई इन्डेक्सिङ गर्न इजी हुन्छ। index.html गर्दा हामीले चाहिँ वेबसाइट अब त्यो डिप्लोइमेन्ट गर्ने कुरामा चाहिँ, होस्टिङ गर्ने कुरामा चाहिँ धेरै इजी हुन्छ। त्यसमा चाहिँ हामी स्टडी गरौँ ल। अब बेसिक कुरा चाहिँ हामीले के गर्नु पर्यो, सिफ्ट प्रेस 1 गर्ने, एक्सक्लेमेसन मार्क्स आउँछ, ट्याब गरेर के हुन्छ हाम्रो बोइलर प्लेट चाहिँ के हुन्छ, एड हुन्छ। अब चाहिँ हाम्रो फर्स्ट वेबसाइट के बनाउनु, सिम्पल वेबसाइट डिजाइन। हामीले चाहिँ के गर्छौँ, सिम्पल वेबसाइट के गर्छौँ, एउटा डिजाइन गर्छौँ र त्यो नाम के हुन्छ हाम्रो वेबसाइटको यहाँ म लेख्छु। हामी यो डक टाइप के हो, HTML यो के हो, अनि त्यसपछि यसमा क्यारेक्टर्स अनि मेटा टाइटल्स, अब CSS, यसमा पनि CSS आउँछ, हामी चाहिँ युज गर्छौँ। सबभन्दा पहिला यसको टाइटल नै चेन्ज गर्नु पर्यो, coding master Nepali first website यो भयो। अब चाहिँ हामीले यसलाई डिस्प्ले गर्दा हेर्दाखेरि हामीले यहाँबाट पनि डिस्प्ले गर्न सकिन्छ, यहाँबाट उप्स यहाँबाट पनि डिस्प्ले गर्न सकिन्छ हामीले। यहाँबाट पनि हाम्रो के हुन्छ, यहाँ यो ट्याबमा चाहिँ हुन्छ। अब र हामीले यहाँ गो लाइभबाट पनि के गर्न सकिन्छ, हाम्रो डिफल्ट ब्राउजरबाट डिस्प्ले गर्न सकिन्छ। र हाम्रो पहिलो प्रायोरिटी के हुन्छ, हामी लिङ्क चाहिँ CSS कसरी लिङ्क गर्ने भन्ने कुरा हुन्छ। CSS अब दुई तरिकाले तीन तरिकाले चाहिँ हामीले के गर्न सकिन्छ, दुई तीन तरिकाले लिङ्क गर्न सकिन्छ। कि त एउटा छुट्टै CSS file बनाएर गर्न सकिन्छ style.css, कि त चाहिँ हेडभित्र गर्न सकिन्छ, कि त चाहिँ के हुन्छ इन the same ट्यागमा चाहिँ के गर्न सकिन्छ, हामीले CSS include गर्न सकिन्छ। हामी के गर्छौँ, HTML हेडभित्र चाहिँ के गर्छौँ, यहाँ चाहिँ इन्क्लुड गर्छौँ। CSS गर्दाखेरि लिङ्क गर्दाखेरि के गर्नुपर्छ हामीले, उप्स लिङ्क, अनि यहाँ आफै के गर्छ यसले रिकमेन्ड गर्छ। CSS गर्दाखेरि के आयो यहाँ style.css चाहिँ हाम्रो एउटा फाइल भयो। यहाँबाट के गर्न चाहिँ एउटा छुट्टै फाइल बनाउनु पर्छ, के नामको, style.css को, र त्यसमा भएको हामीले गरेको कोडिङहरू के हुन्छ यसमा इन्क्लुड हुन्छ। र एउटा हामी यहाँ पनि इन्क्लुड गर्न सकिन्छ, जस्तै हेड लेख्यौँ, उप्स h1 लेख्यौँ, यही भित्र चाहिँ के गरेर style font size font 100 px यस्तै चाहिँ के गर्न सकिन्छ हामीले यहाँ पनि इन्क्लुड गर्न सकिन्छ र छुट्टै फाइलभित्र पनि गर्न सकिन्छ। यो हो। अब चाहिँ हामीले एउटा के गरौँ, style.css को के गरौँ, फाइल बनाऊँ, style.css, style.css हामी जे यहाँ इन्क्लुड गरेछौँ फाइलको नाम रिफरेन्समा href link गरेछौँ, त्यही सेम टु सेम फाइल के गर्नुपर्छ यहाँ चाहिँ बनाउन पर्छ। हामी index.html मा काम गर्छौँ र यस CSS मा भएको कोडिङहरू चाहिँ कहाँ लिङ्क हुन्छ, HTML मा लिङ्क गरेर चाहिँ डिस्प्ले गर्न सकिन्छ। अब चाहिँ हामीले फेभ आइकन भनेको माथि जुन देखिन्छ आइकन्सहरू, जस्तै मैले यहाँ यसलाई डिस्प्ले गर्छु भने यो जुन आइकन हुन्छ फेभ आइकन, यहाँ कुनै इमेजहरू हुन्छ, जस्तै गुगलको हेर्दा, लिङ्कडिनको हेर्दाखेरि, युट्युबको हेर्दा सबै के हुन्छ फेभ आइकन, त्यसलाई के भन्छ फेभ आइकन हुन्छ। यसलाई कसरी इन्क्लुड गर्ने, लिङ्क गर्दाखेरि फेभ आइकन भन्ने एउटा यहाँ हुन्छ, यहाँ चाहिँ के गर्ने हाम्रो href बाट के गर्ने इन्क्लुड गर्न सकिन्छ। हामी अहिले गर्दैनौँ, त्यो पछि गर्न सकिन्छ। र पहिला चाहिँ हामी के गर्छौँ, एउटा बेसिक स्ट्रक्चरको के गर्छौँ HTML code चाहिँ हामी लेख्छौँ। त्यो लेखिसकेपछि हामी के गर्छौँ, CSS तिर जान्छौँ, डिजाइनतिर जान्छौँ र हेडरमा चाहिँ हेडर सेक्सन विथ नेभिगेसन चाहिँ हामी के गर्छौँ, यहाँ चाहिँ बडीभित्र हामीले डिस्प्ले ब्राउजरमा डिस्प्ले के हुन्छ, बडीभित्र लेखेको सबै एलिमेन्ट्सहरू के हुन्छ डिस्प्ले हुन्छ। हेडर विथ नेभिगेसन यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल ब्याकस्ल्यास गर्दै कमेन्ट हुन्छ। यो किन गरिन्छ, हामीले त्यो रिडेबिलिटी भन्छ, यो भनेको के हो भन्ने कुरा हामीले चाहिँ थाहा चाहिँ हुन्छ। अब चाहिँ हेडरभित्र हाम्रो के हुन्छ, कन्टेनर हुन्छ। कन्टेनरभित्र चाहिँ कन्टेनर भनेको ब्लक अफ यसले कन्टेन गर्छ, कन्टेनर्स, कन्टेनरभित्र चाहिँ धेरै एलिमेन्ट्सहरू हुन्छ। यो भेरिएबल्स एउटा डिक्लेयर गरेर चाहिँ हामी के गर्छौँ, क्लास डिक्लेयर गरेर चाहिँ हामी के गर्छौँ, यसको CSS define गर्छौँ। पहिला चाहिँ हाम्रो हेडर, उप्स हेडर्स, हेडरभित्र हुन्छ। अब यहाँ class div dot containers, oops div class बनाउने। डिभ भनेको यो चाहिँ के हो भन्दाखेरि यो हाम्रो ब्लक लाइन इनलाइन एलिमेन्ट्स हो, यसले पुरै विथ लिन्छ कन्टेनर। त्यसपछि के गर्यौँ हामीले चाहिँ, अब यसमा चाहिँ हामीले के गर्छौँ, h1 tag चाहिँ लिन्छौँ, h1 headers, website header, website headers h1 मा लिन्छौँ। अनि यसभित्र के गर्छौँ हामीले, यसको नेभिगेसन्सहरू, न्याब बारहरू के गर्छौँ हामीले, nav anchor tag a into 4, a into 4। अब चाहिँ यहाँ होम, यहाँ के गर्छौँ, होम, अनि त्यसपछि अबाउट, सर्भिस, कन्ट्याक्ट जस्ता कुराहरू चाहिँ नेभिगेसनमा चाहिँ हुन्छ। About has services, त्यसपछि के हुन्छ हाम्रो कन्ट्याक्ट्सहरू हुन्छ। फर्महरू अब कसरी नेभिगेट गर्छौँ, नेभिगेसन फर्महरू, कन्ट्याक्ट। यो चाहिँ के भयो हाम्रो एउटा हेडर फाइलभित्र यसलाई राइट क्लिक गर्ने, फर्मेट डकुमेन्ट गर्नुहुन्छ भने आफै के हुन्छ यो फर्मेट हुन्छ। यो हेडर फाइल्स भयो। हेडर फाइल अब यसलाई चाहिँ डिस्प्ले गरेर हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अहिले चाहिँ हामी यहाँ हेर्छौँ, पछि चाहिँ के गर्छौँ उसमा चाहिँ हामीले वेब ब्राउजरमा चाहिँ हेर्छौँ। हुन त यो पनि वेब ब्राउजर यो जस्तै काम गर्छ, तर यो ठुलो स्क्रिनमा हेर्दाखेरि त्यहाँ अलिक इजी हुन्छ। अब चाहिँ हामी सानो बनाउँछु। यो हेडर्स नेभिगेसन बार भयो। अब मेन कन्टेन्ट सेक्सन के हुन्छ हाम्रो? मेन कन्टेन्ट सेक्सन के हुन्छ भन्दाखेरि हाम्रो मेन कन्टेन्ट, अब हेडर फाइल के गर्ने यहाँबाट क्लोज गर्न सकिन्छ। Main content form, main content section, section form comment गर्ने, यहाँ चाहिँ मेन भित्र सबै कुरा राख्ने सेक्सन्सहरू, अनि त्यसपछि आर्टिकल्सहरू, सेक्सन्स आइडीहरू सब कुन कुन सेक्सन हुन्छ हाम्रो होम ट्यागमा के छ, होम सेक्सन छ, अबाउट सेक्सन छ, अनि त्यसपछि हाम्रो के छ सर्भिसेस छ, अनि त्यसपछि हाम्रो के छ कन्ट्याक्ट सेक्सनहरू छ। यो चाहिँ के छ हाम्रो होम सेक्सनमा मेन सेक्सनमा चाहिँ छ। अब home section, main section, main content सेक्सनमा अब होम सेक्सनमा के हुन्छ, होम सेक्सनमा यसलाई चाहिँ म कमेन्ट गर्छु, यसलाई चाहिँ सेक्सनमा के छ यहाँ भन्दाखेरि आइडी र क्लास सेक्सन छ। Oops, section dot ID, no, section भित्र चाहिँ हामीले के छ होम सेक्सन छ। होम सेक्सनमा चाहिँ हाम्रो एउटा welcome to my website, अब के के लेख्न हामीले हेडर्स लेख्ने, अनि त्यसपछि त्यसको फाइल्सहरू लेख्ने। जस्तै यहाँ मैले welcome to my website, यहाँ प्याराग्राफ छ, यहाँ लोरेम 20, राइट क्लिक गर्ने, फर्मेट गर्ने, आफै लिन्छ। र यसको चाहिँ आइडी इक्वल टु होम, अनि त्यसपछि क्लास इक्वल टु सेक्सन लेख्दा पनि हुन्छ। क्लास इक्वल टु सेक्सन, हामी यो किन लेखिरहेछौँ, हामीले सिएसएस युज गर्नलाई चाहिँ लेखिरहेछौँ। यो भयो हाम्रो होम सेक्सन। अब अर्को के छ हाम्रो एबाउट सेक्सन्स। एबाउट सेक्सनमा एबाउट सेक्सन यस्तै सेम हुन्छ। म यसलाई प्रिन्ट यस्तै गर्छु, कपी गर्छु, यसलाई पनि कपी गर्छु। एबाउट सेक्सन्स, यहाँ चाहिँ एबाउट हुन्छ, welcome to my about, के गर्ने यहाँ चाहिँ welcome about us, about us, यहाँ चाहिँ welcome to my website, यहाँ चाहिँ के गर्ने अबाउट अस, यहाँ पनि त्यस्तै गयो। अब चाहिँ अर्को सेक्सन के छ भन्दाखेरि हाम्रो सर्भिस सेक्सन। सर्भिस सेक्सनमा चाहिँ हामीले अलि बढी कुरा लेख्नु पर्ने हुन्छ, किनभने धेरै सर्भिसहरू प्रोभाइड गरेको हुन्छौँ हामीले। अब के के सर्भिस छ त्यो related services that we provide in our organizations or company. अब as per the task of the our के हो, कम्पनीको गोल्स भिएमजिओ के हो, त्यो अनुसार चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गर्छ। अब सर्भिसेस सेक्सनमा के हुन्छ भन्दाखेरि हाम्रो सर्भिसेसहरू र सर्भिसभित्र अब पहिलो सर्भिस यसमा त्यसको क्वालिटी कस्तो छ, अनि त्यसपछि यसको वारेन्टी छ भनेको हामीले लिस्टै बनाउनु पर्छ यहाँ। अब म अर्को यहाँ चाहिँ के गर्छु, सेक्सन बनाउँछु, पनि कपी गर्छु, यो गर्छु, यहाँ सर्भिस सेक्सन्स, यहाँ हेडरमा के के कुरा हामीलाई कन्ट्याक्ट, उप्स, सर्भिस सेक्सन्स, सर्भिस सेक्सनमा चाहिँ यहाँ चाहिँ सर्भिस लेख्छु, सर्भिस सेक्सन्स। सर्भिस सेक्सनमा हामी के गर्छौँ, our services, जस्तै our services, our सर्भिसेसमा अब त्यहाँ डिफ्रेन्ट टाइप्स अफ सर्भिसेसहरू हुन्छन्। डिफ्रेन्ट टाइप्स अफ सर्भिसेसहरू गर्दाखेरि हामीले त्यो छुट्टा छुट्टै ब्लकमा चाहिँ के गर्नुपर्छ, त्यो लेख्नुपर्छ। Service number 1, service number 2, service number 3, त्यही अनुसार के गर्नुपर्छ हामीले चाहिँ डिस्क्राइब गर्नुपर्छ। सर्भिस बक्सहरू हुन्छ नि, एउटा बक्स बनाएर त्यो भित्र के सर्भिस हो, सर्भिस बक्स अर्को सर्भिसभित्र के हो भन्ने कुरा त्यस्तै चाहिँ हामी के गर्छौँ, डिफाइन गर्छौँ। अब यसलाई चाहिँ म प्याराग्राफ यहाँ लेखेँ। प्याराग्राफ लेख्नभन्दा पहिला चाहिँ म सर्भिसहरू के गर्छु, डिफाइन गर्छु। डिभ क्लास सर्भिसेसहरू, प्याराग्राफ डिभ डट सर्भिसेस यो भयो, div dot service box, service box, our services भनेको हाम्रो के सर्भिस छ, सर्भिस 1, सर्भिस 2, सर्भिस 1 र त्यसको के छ फेसिलिटी, त्यसको फेसिलिटी छ हाम्रो कस्टमाइज अथवा quality service, high quality service, अब जे लेखे पनि हुन्छ यहाँ। अनि त्यस्तै नै यो भयो। अब अर्को सर्भिस चाहिँ यहाँ के गर्ने, लिस्ट गर्ने। ल अर्को यहाँ बनाउँछु service 2, high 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 quality service। यस्तै चाहिँ हामीले डिफाइन गर्न चाहिँ के गर्नुपर्छ, सक्नुपर्छ। र अर्को चाहिँ तिनवटा मैले यहाँ क्रिएट गर्छु, तिनवटा गर्दाखेरि यहाँ अर्को चाहिँ क्रिएट गर्छु सर्भिस 3, सर्भिस 2, हाई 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 लेख्छु। अब त्यो आफ्नो अब के लेख्नुहुन्छ त्यो आफ्नो विचार गरेर लेख्नु होला। यो भयो हाम्रो सर्भिस सेक्सन्स। अब सर्भिस सेक्सन भइसकेपछि हाम्रो कन्ट्याक्ट सेक्सन्सहरू हुन्छ। कन्ट्याक्ट सेक्सनमा के हुन्छ, अब फर्महरू हुन्छन्, फर्महरू कन्ट्याक्ट सेक्सनमा फर्महरू हुन्छ। अनि त्यसपछि कन्ट्याक्ट अस, कसैले हामीले कन्ट्याक्ट चाहेको अवस्थामा के गर्छ, आफ्नो नाम लेख्छ, इमेल्स लेख्छ अथवा म्यासेज लेख्छ र के गर्छ हामीले सेन्ड गर्छ। यही चाहिँ के हो, हाम्रो कन्ट्याक्ट सेक्सन हो। अब यो कसरी देखिन्छ यहाँ हेरौँ एकचोटि। यो चाहिँ यस्तो चाहिँ हाम्रो वेबसाइट देखियो। अहिले केही राम्रो त वेबसाइट छैन, तर कङ्ग्रेचुलेसन लेख्नुपर्छ, किनभने हामी एउटा वेबसाइट क्रिएट गऱ्यौँ। डिजाइन अलि राम्रो नभए पनि वेबसाइट के हो, क्रिएट भयो। डिजाइन कसरी हुन्छ त्यो पनि हेर्छौँ आज, by using the CSS cascading style sheet. Cascading style sheet हो। यसले के गर्छ, त्यो डिजाइन गर्ने काम, कलरिङ गर्ने काम, फर्मेटिङ गर्ने काम, अनि यसलाई लुक दिने, अलि भ्यू दिने, लुक दिने, भिजिबिलिटी दिने काम के गर्छ यसले, CSS ले गर्छ। अब यसलाई म क्लोज गर्छु। यो सेक्सन पनि भ्याइयो हाम्रो। अब मेन सेक्सनमा नै छौँ हामी। मेन सेक्सनको हामी कन्ट्याक्टमा छौँ। मेन सेक्सनको कन्ट्याक्टमा, मेन सेक्सनको कन्ट्याक्टमा छौँ। मेन सेक्सनको कन्ट्याक्टमा contact sections, contact section, service section, home section, service section. अनि चाहिँ अब के भयो हाम्रो यो भयो home section, about section, service section. अब यो भयो हाम्रो कन्ट्याक्ट सेक्सन। कन्ट्याक्ट सेक्सन यसमा के हुन्छ, कन्ट्याक्ट फर्महरू कसरी कन्ट्याक्ट फर्म लिने भन्ने कुरा हामीले चाहिँ यहाँ हेर्छौँ। एउटा सेक्सन क्रिएट गर्ने, section dot section, oops, sections ID sections class के राख्छौँ हामीले, क्लास राख्छौँ सेक्सन। यो चाहिँ कन्ट्याक्ट सेक्सन हो, यहाँ कन्ट्याक्ट नै राखौँ, कन्ट्याक्ट एउटा मात्रै हुन्छ। यो चाहिँ क्लास सेक्सन भनेको हामी सेक्सन भन्ने आइडीमा चाहिँ के क्लासमा चाहिँ जे डिजाइन गर्छौँ सबै चाहिँ डिजाइन केमा हुन्छ, सबै सेक्सनमा के हुन्छ, डिजाइन चाहिँ हुन्छ। अब यसलाई सेक्सनभित्र के हुन्छ हाम्रो, उप्स, S2 contact form, contact form हुन्छ, कन्ट्याक्ट फर्म हुन्छ। त्यसबाट कन्ट्याक्ट अस अथवा कन्ट्याक्ट फर्म, कन्ट्याक्ट अस लेख्दा पनि हुन्छ, कन्ट्याक्ट फर्म लेख्दा पनि हुन्छ। त्योभन्दा त्यसपछि चाहिँ के गर्ने, हामीले फर्म क्रिएट गर्नुपर्छ। फर्म भनेको फर्म एक्सन, एक्सन पनि हुन्छ। त्यसपछि कहाँबाट डाटा लिनु, पेस्ट, पोस्ट, एक्सन्स, यो सबै हुन्छ। फर्म गरिसकेपछि हामीले त्यो सब चाहिँदैन, हामीले मात्रै फर्म चाहियो। फर्मभित्र चाहिँ हामी सेमेन्टिक ट्याग्सहरू युज गरेछौँ सर्च इन्जिन अप्टिमाइजेसनको लागि। जस्तै गुगलबाट सर्च गर्न यदि हाम्रो फर्स्टमै चाहिँ वेबसाइट आयो भने गुगल के गर्छ, इन्डेक्सिङ गर्छ, कुन चाहिँ ट्यागहरू कहाँ एप्रोप्रिएट रूपले चाहिँ युज भएका छन्, त्यो चाहिँ हामीले सेमेन्टिक ट्याग्सहरू चाहिँ जे काम हो त्यही अनुसार चाहिँ हामीले के गर्छौँ, त्यही अनुसार ट्याग युज गर्छौँ। कन्ट्याक्ट हो भने कन्ट्याक्ट अनुसार सेक्सन, यो सेक्सनमा कन्ट्याक्ट, यो सेक्सनमा अबाउट, यो सेक्सनमा चाहिँ होम, यो सेक्सनमा चाहिँ सर्भिसेस, त्यही अनुसार के गर्छौँ हामी ट्याग युज गर्छौँ। अब फर्ममा चाहिँ के हुन्छ, हाम्रो फर्म हुन्छ। कुनै पनि युजर, कुनै पनि क्लाइन्ट्सले चाहिँ वेबसाइट भिजिट गर्दाखेरि उसले केही मेसेज डेलिभर छोड्न चाहन्छ भने त्यो फर्मबाट चाहिँ उसले के गर्छ, मेसेज चाहिँ छोड्न सक्छ। अब लेबल नेम हुन्छ, त्यसपछि के इनपुट फाइल, इमेल हुन्छ, मेसेज हुन्छ, यो सबै के हुन्छ हाम्रो यहाँ चाहिँ लेख्ने। अब label for name, name input text name, यहाँ चाहिँ के गर्छौँ हामीले इनपुट को टाइप टेक्स्ट, आइडी नेम, अनि नेम चाहिँ के यसको राख्ने, नेम चाहिँ के राख्ने यसको नेम, नेम इनपुट टेक्स्ट, यसको चाहिँ टाइप टेक्स्ट नेम, यसको नेम को हो, नेम हो। त्यसपछि हाम्रो यसरी चाहिँ आइडी चाहिँ के हुन्छ हाम्रो आइडी नेम, यसलाई गरेर हेरौँ कस्तो देखिन्छ यो, यी एक्ज्याक्टली कति राम्रो भयो। यहाँ क्लिक गर्न बित्तिकै यहाँ के हुन्छ, हाइलाइट हुन्छ। त्यस्तै चाहिँ नेम भयो, अनि त्यसपछि उसको म्यासेज नेम हुन्छ, इमेल आइडी हुन्छ, email label email email input emails यहाँ गर्यो, इमेल आइडी पनि इमेल, तिनटै चाहिँ के गर्नुपर्छ हामीले, इमेल चाहिँ इमेल आइडी नेम अनि रिक्वायर्ड पनि गर्नुपर्छ, ताकि यो बिना चाहिँ यो इन्ट्री नहोस्। रिक्वायर्ड, उप्स, रिक्वायर्ड यो पनि हामीले चाहिन्छ, रिक्वायर्ड चाहिन्छ। अब मेसेज के लेख्छ उसले, मेसेज कसरी लेख्छ, मेसेज कसरी लेख्ने भन्दाखेरि टेक्स्ट एरियामा लेख्नुपर्छ। टेक्स्ट एरिया मेसेज कसरी लेख्ने, लेभल मेसेज In text area message message। अनि त्यसपछि हामीले चाहिँ कतिवटा रो लेख्ने, कतिवटा रोज, सपोज 4, यो पनि रिक्वायर्ड नै हुनुपर्छ, रिक्वायर्ड। अब यसलाई हेर्दाखेरि कस्तो देखिन्छ, हामीले यो चाहिँ यसरी भिजिबल हुन्छ। यो भयो हाम्रो कन्ट्याक्ट सेक्सन। कन्ट्याक्ट सेक्सन भइसकेपछि अब हामीले मेसेज पठाउनु पर्यो। कसरी पठाउने? बटनबाट पठाउने। Button button, oops, button type button, यो पनि हेर्ने कस्तो देखिन्छ, हेर्न सकिन्छ हामीले। बटन हाम्रो यस्तो देखियो। के लेख्ने त्यहाँ? सेन्ड म्यासेज लेख्ने। यहाँ चाहिँ के गर्ने? सेन्ड म्यासेज, सेन्ड म्यासेज, के गर्ने? म्यासेज लेख्ने। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। यो के भयो हाम्रो? यसलाई राइट क्लिक गर्छु, फर्मेट गर्छु, यो चाहिँ हाम्रो फर्म पनि डिजाइन भयो। अब चाहिँ हामीले फुटर सेक्सनमा आउने। फुटर सेक्सनमा आइसकेपछि हामीले के गर्ने? फुटर सेक्सन लेख्ने। फुटर सेक्सन यो मेन पनि के भयो हाम्रो? कम्प्लिट भयो। अब चाहिँ फुटर सेक्सन, यसलाई चाहिँ म क्लिक गर्छु, यसलाई चाहिँ कमेन्ट गर्छु। अनि यहाँ चाहिँ फुटरभित्र हामी के गर्छौँ, कहिले डेभलप भएको छ, कपिराइट के हो भन्ने कुरा, यस्तै कुराहरू के गर्छौँ हामी लेख्छौँ प्याराग्राफभित्र। जस्तै पी भित्र हामी के लेख्छौँ? And coffee at the rate 25। यो चाहिँ के गर्छौँ हामीले, यस्तै चाहिँ डिनोट गर्छौँ प्याराग्राफभित्र। My website, website all result यस्तो लेखेको हुन्छ नि, त्यस्तै चाहिँ के गर्छौँ, अब यसलाई डिस्प्ले गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ कपिराइट हामीलाई मात्रै छ भन्ने बुझिन्छ। यो चाहिँ हाम्रो के भयो एउटा चाहिँ, अब मैले यहाँ यसलाई गो लाइभमा प्रिन्ट गर्छु र हेर्छु कसरी यो चाहिँ डिस्प्ले हुन्छ। यो गो लाइभमा गइसकेपछि यो कसरी डिस्प्ले हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यो चाहिँ हाम्रो के भयो, वेबसाइट भयो। हुन त राम्रो देखिएको छैन, तर यहाँ हामी वेबसाइट के गर्यौँ, एउटा सिम्पल वेबसाइट के गर्यौँ, क्रिएट गर्यौँ। यहाँ फर्म्सहरू छ, फुटर्स भयो, सेक्सन्सहरू भयो। यसले कसरी डिजाइन गर्ने हामी चाहिँ यो चाहिँ हामी हेर्छौँ केमा, सिएसएसमा हेर्छौँ। अब सिएसएसको कोडिङ गर्दाखेरि कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ इन्ट्री गरौँ। सिएसएसमा अब जाउँ। सिएसएसमा गइसकेपछि स्टाइल्सहरू कसरी गर्ने, जर्नल स्टाइल्सहरू गर्दाखेरि हामीले के गर्नुपर्छ, सबभन्दा पहिला चाहिँ एस्ट्रिक, यहाँ एस्ट्रिक, उप्स, फाइलमा जाने, यसको मार्जिनहरू, प्याडिङहरू, अनि त्यसपछि बक्स साइजिङ, फन्ट फ्यामिलीहरू के गर्ने, त्यो बर्डर बक्सहरू के गर्ने हामीले मिलाउनु पर्छ जर्नल स्टाइल गर्दाखेरि। जस्तै यसको margin, oops, what is happening, what is happening, margin dot margin गर्दाखेरि हामीले जर्नल सेटिङ गर्दाखेरि के गर्नुपर्छ भन्दा बडीभित्र अथवा बडीभित्र चाहिँ मार्जिन style.css CSS CSS मा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि जस्तै यसको डिफल्टमा चाहिँ के गरौँ, margin 0, padding 0, box sizing border box, अनि त्यसपछि चाहिँ के गरौँ हामीले त्यसको फन्ट फ्यामिली चाहिँ फन्ट फ्यामिली र कुनै फन्ट दिउँ। जस्तै मैले इक्जाम्पलको लागि एरियल सेन्स सेरिफ दिन्छु, Arial sans serif Arial sans serif चाहिँ के गर्छु, डिफल्टमा सबै होस्, मार्जिन भनेको सबै 0 होस्, प्याडिङ कहीँ छुटेको छ प्याडिङ भनेको के हो सबै बर्डर बक्सहरू सबै के हुन्छ डिफल्ट चाहिँ के हुन्छ यो हामीले साइज गर्छौँ। अब चाहिँ बडीमा पुरै बडीमा कसरी कसरी स्टाइल गर्ने भन्ने कुरा चाहिँ हेर्दाखेरि त्यसको लिनियर हाइट 1.6 पनि राख्न सकिन्छ, कलर चाहिँ हामीले डिफाइन गर्न सकिन्छ। अब चाहिँ यहाँ के गर्ने, यसरी चाहिँ उप्स यो के भयो, यसलाई चाहिँ हामीले CSS गर्दाखेरि अब यसको लाइन हाइट 1.6 गर्ने, अनि त्यसपछि कलर चाहिँ के गर्ने भन्दाखेरि यसको चाहिँ सपोज कलर 333 यो चाहिँ गर्ने बडीको कलर, यसलाई चाहिँ मिलाउन पनि सकिन्छ। यहाँ चाहिँ मैले यस्तो गर्दाखेरि के हुन्छ, यस्तो चाहिँ हुन्छ, 3 3 मैले राख्छु, अलि राम्रो पनि देखिन्छ। अनि त्यसपछि के गर्छु भन्दाखेरि यो कन्टेनर हामी जुन डिफाइन गरेछौँ कन्टेनरको विथ डिफाइन गर्छु म, कन्टेनरको विथ डिफाइन चाहिँ गर्छु। र कुनै पनि क्लासलाई यहाँ चाहिँ CSS मा लेख्दाखेरि डटबाट लेखिन्छ, कन्टेनर्स म्याक्स विथ कसरी गर्ने 1100 समथिङ गर्दाखेरि 1100 गर्ने, 1100 पिक्सेल। अनि त्यसपछि चाहिँ यसको चाहिँ हामीले अरू के मार्जिन अटो राख्ने, प्याडिङ 0 20 राख्दा पनि हुन्छ, मार्जिन अटो प्याडिङ 0 20 px राख्न सकिन्छ, यसरी चाहिँ राख्न हामी सकिन्छ। अब हेडर्स छ भने हेडरलाई चाहिँ हामीले केही पनि डाइरेक्टली जस्तै बडी छ, बडीको ट्याग हो, त्यो HTML को ट्याग हो, त्यो बोइलर प्लेटको हो भने त्यसलाई चाहिँ के गर्ने, ट्यागलाई चाहिँ गर्दाखेरि हामीले केही पनि न डट लेख्नुपर्छ न ह्यास लेख्नुपर्छ, डाइरेक्ट चाहिँ के गर्ने लेख्न सकिन्छ। हेडर चाहिँ के गर्ने, हामीले हेडरको ब्याकग्राउन्ड गर्ने, कलर गर्ने, हेडर हामी हेडर लेखेको छौँ नि सबै हेडर्सहरू, त्यसको चाहिँ हामीले लेख्नु पर्यो headers background colours plus 333 के गर्छ हामीले ब्याकग्राउन्ड कलर्स अनि फोन्ट कलर्स, फोन्ट कलर्स चाहिँ के गरौँ हामीले 444 4 राख्दा पनि हुन्छ। कलर एफ वाइट राख्ने, FFF हेडर्सको वाइट राख्ने। अनि त्यसपछि प्याडिङ 1 ऱ्याम 0 गर्दा पनि हुन्छ, प्याडिङ 1 ऱ्याम 0 0 गर्दा भइहाल्छ। र त्यसपछि हाम्रो के हुन्छ हेडर्स र हेडर्सको इनलाइन्सहरू कसरी डिजाइन गर्ने भन्ने कुरा हुन्छ। प्याडिङ भनेको के हो खास भन्दाखेरि यो हाम्रो यो यता टच, जस्तै मैले यहाँ 2 राखिदिएँ भने प्याडिङ भित्र जान्छ। यहाँ चाहिँ मैले 0 राखिदिएखेरि के हुन्छ, अथवा यसलाई प्याडिङ 0 राख्दा के हुन्छ, यसले चाहिँ प्याडिङ त्यो कभरमा चाहिँ के हुन्छ, टच हुन्छ। मैले 1 नै राखिदिन्छु ग्याप। अब हेडरको H1 लाई कसरी गर्ने भन्दाखेरि हेडरको H1 लाई त्यसको डिस्प्ले कति, फोन्ट साइज कति, फोन्ट वेट कति, मार्जिन कति भन्ने कुरा हुन्छ। डिस्प्ले भनेको हाम्रो इनलाइन भित्र हुन्छ, डिस्प्ले इनलाइन, अनि त्यसपछि त्यसलाई चाहिँ फोन्ट साइज कति गर्ने, फोन्ट वेट कसरी गर्ने, font size 24 pixel, font weight bold, अनि त्यसपछि मार्जिन राइट। अब मार्जिन के गर्ने, मार्जिन राइट गर्दाखेरि सपोज मार्जिन कति गर्दाखेरि 20 पिक्सल गर्दा हेर्दा कति हुन्छ, 20 पिक्सल हेडर्सको 20 पिक्सल्स, मार्जिन हाइट 20 पिक्सल्स चाहिँ भयो। अब हेडरको नेभिगेसन के गर्ने, डिस्प्ले इनलाइन गरिदिने, हेडरको नेभ डिस्प्ले इनलाइन गरिदिने, इनलाइन भयो। अनि त्यसपछि अब बाँकी के बच्यो, हेडरको नेभिगेसनको anchors, colour, text decoration, margin चाहिँ के गर्ने हामीले एड गर्ने, हेडर नेभिगेसन एफ। अब हामीले हेडर्स नेभिगेसनको एलाई चाहिँ के गर्ने, कलर हामी के कलर राख्छौँ भन्ने कुरा अब त्यहाँ चाहिँ व्हाइटै राख्दा पनि हुन्छ। व्हाइट नेभिगेसनको यहाँ चाहिँ कलर्सको के भयो, व्हाइट भयो। अनि त्यसपछि यसको चाहिँ टेक्स्ट डेकोरेसन मार्जिन 0 10 px राख्दा पनि हुन्छ। टेक्स्ट डेकोरेसन भनेको तल छ त्यसलाई बुझिन्छ। टेक्स्ट डेकोरेसन नन गर्दाखेरि टेक्स्ट डेकोरेसन के भयो, हट्यो। मार्जिन 0, त्यसपछि 10 px चाहिँ 10 px राख्दाखेरि के हुन्छ चाहिँ यो ठुलो गर्दाखेरि चाहिँ हामीले त्यहाँ मिलाउन सकिन्छ। अब चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि 10 px राख्यौँ हामीले। अब हेडर्सको नेभिगेसनको होभर गर्दाखेरि कस्तो देखिन्छ, हेडर्सको नेभिगेसनको एङ्करलाई होभर गर्दा कलर के हुन्छ भन्दाखेरि हाम्रो त्यो हेर्ने, जस्तै हेडर्सको नेभिगेसनको ए को होभर गर्दा, उप्स, होभर गर्दा कलर कस्तो आउनुपर्छ भन्दाखेरि हामीले अब सपोज F0 यसलाई व्हाइट नै भयो, यसलाई गर्दाखेरि F0 F0 A F0 A 500 यसलाई नेभिगेसन गर्दाखेरि यस्तो चाहिँ होभर नेभ बारलाई चाहिँ हामीले होभर गर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा यहाँ चाहिँ थाहा हुन्छ। अब हेडरको नेभिगेसनमा चाहिँ हामीले चाहिँ होभर गर्दाखेरि यहाँ येलो कलर्सको यसलाई चेन्ज गर्न पनि सकिन्छ। यहाँबाट झन् अलिक गर्दाखेरि यस्तो चाहिँ देखिन्छ। अब चाहिँ अर्को के हुन्छ हाम्रो भनेको जस्तै सेक्सनको प्याडिङ चाहिँ के हुन्छ, 40 पिक्सल अलि प्याडिङ के छ, टच छ, त्यसलाई चाहिँ के गर्नु पर्यो, अलि बिचमा ल्याउनु पर्यो। सेक्सन भनेको हाम्रो क्लास हो, क्लास भनेको हाम्रो के गर्ने भन्दाखेरि त्यसको प्याडिङ के गर्नु पर्यो, हामीले बाहिर ल्याउनु पर्यो। जस्तै सेक्सन प्याडिङ 40 0 प्याडिङ के गर्नु पर्यो, त्यसको 40 px गर्नु पर्यो। अब सेक्सन्स हेडर्सको के गर्ने, 40 px 40 px, यो चाहिँ के हो हाम्रो अब सेक्सन्सको S2 लाई चाहिँ हामीले कसरी डिजाइन गर्नु पर्यो। सेक्सनको S2 लाई फोन्ट साइज कति हो, कलर कति हो, मार्जिन बटन कति राख्ने भन्ने कुरा हुन्छ। जस्तै फोन्ट साइज हामीले फोन्ट साइज 18 px राख्यो भने त्यसपछि अर्को के गर्छौँ हामीले, त्यसको फोन्ट कलर कसरी राख्ने, font colour, oops, font colour गर्दाखेरि कलर गर्दाखेरि यसरी गर्छौँ हामीले। अनि त्यसपछि अर्को चाहिँ मार्जिन बटन 20 px गरेर मार्जिन बटनलाई 20 px गर्ने। ठुलो ब्राउजरमा पनि हेर्छौँ हामीले। र सेक्सन पीलाई पनि के गर्ने हामीले, fonts 18 1.6 rem colour चाहिँ के गर्ने, त्यो कलरिङ गर्ने। सेक्सन डट प्याराग्राफलाई डट सेक्सन पीलाई चाहिँ हामीले कसरी गर्ने भन्ने कुरा डिजाइन गर्ने। Font size, line height, colour. Font size कति राख्ने, फोन्ट साइज, अनि त्यसपछि एउटा लाइन हाइट हुन्छ, अनि त्यसपछि एउटा के हुन्छ हाम्रो कलर कुन राख्ने भन्ने कुरा। कलर चाहिँ कुन राख्ने, मैले 666 राखिदिन्छु, अथवा जुन रेड लेख्यो भने रेड आउँछ, येलो लेख्यो भने त्यो अनुसार चेन्ज गर्न सकिन्छ त्यसलाई। अब 18 px राख्छु र 1.6 राख्छु यसलाई, 18 px र 1.6 चाहिँ के गर्छु राख्छु। यसको लाइन हाइट, लाइनको हाइट कति हुन्छ। र अब सर्भिसेस के गर्ने, फ्ल्याक्स र ग्याप 20 px गर्ने, डट सर्भिसेसलाई डिस्प्ले फ्ल्याक्स गर्ने, ग्याप चाहिँ के गर्ने, ग्याप चाहिँ मैले 20 px राखिदिन्छु, 20 px चाहिँ राखिदिन्छु सर्भिसेसको। अब चाहिँ सर्भिस बक्समा हामी जुन सर्भिसेस बक्सहरू के के प्रोभाइड गर्छौँ त्यसमा चाहिँ गर्छौँ। डट सर्भिस बक्समा जाँदाखेरि के गर्ने, सर्भिस बक्स यो चाहिँ फ्ल्याक्स इनलाइन, फ्ल्याक्स के छ यसमा, फ्ल्याक्स 1 1 गर्ने, अनि त्यसपछि फ्ल्याक्स 1 गर्ने, अनि त्यसपछि ब्याकग्राउन्ड कलर PF4 अब यसमा चाहिँ सर्भिस बक्सको चाहिँ हामी के गर्छौँ, त्यसको सिएसएस अब के गर्छौँ, त्यसको फ्ल्याक्स ब्याकग्राउन्ड कलरहरू चाहिँ हामीले के गर्छौँ यहाँ 4 F4 4 F4 त्यो चाहिँ के गर्छौँ हामीले सर्भिस बक्सको चाहिँ अब हामीले यहाँ सर्भिस बक्स 1 मा चाहिँ ब्याकग्राउन्ड चाहिँ के गर्यौँ हामी सिएसएस एड गरेछौँ। अनि त्यसपछि र सर्भिस बक्समा फ्ल्याक्स 1 गऱ्यौँ, ब्याकग्राउन्ड कलर अब यसको चेन्ज गरौँ। त्यसपछि यसमा चाहिँ के हुन्छ हाम्रो प्याडिङ, टेक्स्ट अलाइन सेन्टर अनि बोर्डरहरू त्यो पनि के हुन्छ हामीले एड गर्न पर्छ। र जस्तै मैले सर्भिस बक्सको 1मा सर्भिस हाइफन बक्समा चाहिँ के गर्छु, सिएसएस एड गर्दाखेरि ब्याकग्राउन्ड पनि प्याडिङ के गर्ने, यहाँ प्याडिङ पनि म दिन्छु, प्याडिङ 20 px सर्भिसको यहाँ चाहिँ यहाँ डिस्प्ले भइरहेछ। अनि त्यसपछि यसको के दिन्छु, टेक्स्ट अलाइन सेन्टर दिन्छु, टेक्स्ट अलाइन सेन्टर चाहिँ यो टेक्स्ट सेन्टरमा हुन्छ। अनि त्यसपछि अर्को एउटा के हुन्छ, border 1 px solid, border radius 8 pixel. अब यसको बोर्डर पनि म दिन्छु, border 1 px solid, 1 px solid। अनि यसको कलर चाहिँ अब आफ्नो आवश्यकता अनुसार चाहिँ कलर दिन सकिन्छ। PX solid, border radius 8 px, अलि राउन्डेड जस्तो देखिन्छ, यहाँ चाहिँ यसरी देखिन्छ बर्डर रेडियस, यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब अर्को छ हाम्रो सर्भिस बक्स S3 मा चाहिँ सर्भिस बक्सको S3 मा जाँदाखेरि डट सर्भिस बक्स S3 मा जाँदाखेरि हामीले के गर्छौँ, यसमा फन्ट साइज गर्छौँ, कलर गर्छौँ, मार्जिन गर्छौँ। Font size 33 px, 33 px। अनि त्यसपछि यसको कलर के गर्छौँ, कलर 333, यसको कलर चेन्ज गर्छौँ। अनि त्यसपछि उप्स कलर हो यो, कलर्स सेभ पनि गर्दै जाने। अनि त्यसपछि मार्जिन बटन 10 पिक्सल गर्छु, margin button 10 px, margin button 10 px, margin button 10 px। अनि अब कन्ट्याक्ट फर्महरू जुन डिजाइन गरेछौँ अहिले हामीले, त्यो चाहिँ के गर्छौँ अहिले, कन्ट्याक्ट फर्म भनेको हाम्रो यस्तो फर्म चाहिँ आयो। यो चाहिँ हामीले अब कन्ट्याक्ट फर्म डिजाइन गर्ने, सिएसएस कसरी गर्न सकिन्छ कन्ट्याक्ट फर्मलाई। कन्ट्याक्ट फर्ममा गर्दाखेरि हाम्रो त्यसको म्याक्स विड्थ कति राख्ने, मार्जिन अटो कति राख्ने, ब्याकग्राउन्ड कलर कति राख्ने, प्याडिङ कति, बर्डर कति, त्यो चाहिँ कसरी कति राख्ने भन्ने कुरा हुन्छ। जस्तै म्याक्स विड्थ मैले राख्छु फर्मको म्याक्स विड्थ 600 राख्छु, म्याक्स विड्थ 600 राख्छु। अनि त्यसपछि त्यसको मार्जिन कति हो भन्दाखेरि मार्जिन 0 अटो यो भयो। अनि त्यसपछि अर्को त्यसमा के छ, background colour, background colour percentile 9x, कति राख्ने, F9 नै राख्ने, F9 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 के गर्ने, 3 चोटि गर्दा अथवा 4 चोटि गर्दाखेरि F9 चाहिँ उप्स हाम्रो यो फर्म कलर। त्यसपछि प्याडिङ 20 पिक्सल राखिदिन्छु, प्याडिङ 20 px राखिदिन्छु। अनि त्यसपछि हाम्रो बर्डर 1 पिक्सल सोलिड, अब बर्डर राखिदिउँ 1 px solid, त्यसपछि DDD यो अघि नैको हो, यो चाहिँ अलिक इजी हुन्छ। अनि त्यसपछि हाम्रो अर्को के राख्छु भन्दाखेरि बर्डर रेडियस पनि हाल्नु पर्यो, बर्डर रेडियस 8 px पनि हाल्नु पर्यो, अलि राम्रो देखिएछ। यो चाहिँ के भयो हाम्रो। अब फर्मको लेभल कसरी कति राख्ने त्यो चाहिँ हामी गर्छौँ। फर्मको लेभल चाहिँ डिस्प्ले गर्दाखेरि यसको डिस्प्ले के हुन्छ, ब्लक हुन्छ, जहाँको अब ब्लक लेभल इनलाइन न्यू लाइनमा चाहिँ के हुन्छ, डिस्प्ले हुन्छ। यो चाहिँ ब्लक लाइन ब्लकमा चाहिँ हुन्छ। अब चाहिँ यसलाई फोन्ट वेट र मार्जिन बटन कसरी राख्ने, font weight bold, margin button बटममा चाहिँ कति राख्ने, सपोज मैले 8 px राखिदिएँ, 8 px राखिदिएँ, 8 px राखेँ। अब फर्म इनपुट र फर्म टेक्स्ट एरिया डिजाइन गर्दाखेरि फर्म इनपुट र form text area, form input, form text एरियालाई हामीले CSS design गर्दाखेरि यसमा विथ, फर्मको विथ के गर्ने हामीले 100% प्याडिङ 10 px। यसो फर्मको विथ 100% प्याडिङ 10 गर्ने हामीले। प्याडिङ 10 पिक्सल लिँदाखेरि, 10 px लिँदाखेरि हेर्ने 10 px कसरी हो, यो 100 भयो, यो चाहिँ यसको प्याडिङ चाहिँ कति भयो 10 px, हाम्रो चारैतिरबाट के भयो ग्याप भयो। सपोज मैले 20 px गर्दाखेरि यस्तो प्याडिङ हुन्थ्यो, यो चाहिँ अनुसार एडजस्ट गर्ने फर्म अनुसार। अब चाहिँ प्याडिङ भयो, मार्जिन बटन 20% चाहिँ हामीले लिनुपर्छ। मार्जिन बटन 20 px लिने, अब कसरी देखिन्छ त्यो हेर्ने। मार्जिनबाट तलबाट चाहिँ मार्जिन बटन कति हामीले छोड्नुपर्छ भन्ने कुरा यहाँ देखाउँछ। बर्डर 1 पिक्सल सोलिड लिने, बर्डर रेडियस 4 पिक्सल लिँदाखेरि बर्डर पनि राखिदिने, बर्डर 1 पिक्सल सोलिड लिने, बर्डर रेडियस 4 पिक्सल राखिदिँदा पनि हुन्छ, 4 पिक्सल राखिदिने। अनि त्यसपछि फर्मको बटन कसरी गर्ने हामीले, फर्मको बटनको कलर कसरी डिजाइन गर्ने भन्ने कुरा हामीले अब यसलाई हेर्ने। फर्मको बटन हामीले यहाँ हेर्न सकिन्छ फर्मको बटन कसरी हो, यसको ब्याकग्राउन्ड कलर त्यो सब चाहिँ हामीले हेर्नुपर्छ। जस्तै मैले ब्याकग्राउन्ड कलर मैले 3 राखिदिएँ, कलर चाहिँ मैले D राखिदिएँ अथवा व्हाइट राखिदिएँ, एउटै कुरा हो। अनि त्यसपछि यसको प्याडिङ 10 20 राखिदिन्छु, प्याडिङ 10 px 20 px, यसको 10 20 px तल र माथिबाट चाहिँ राखिदिन्छु। बर्डर यसको राख्दिनँ, बर्डर रेडियस 4 पिक्सललाई चाहिँ राखिदिन्छु। Border none, border radius 4 pixel यसको चाहिँ राखिदिन्छु। डिजाइन भयो नि त। अब होभर गर्न बाँकी छ अहिले। कलर गर्ने, कर्सर पोइन्टर गर्ने, फोन्ट साइज 16 गरिदिन्छु। कर्सर अब हामी गर्दा कस्तो देखिन्छ, अब कर्सर चाहिँ कर्सर पोइन्टर गर्दाखेरि यस्तो देखिन्छ, हेर्नुभएको। अनि त्यसपछि अर्को के छ भन्दाखेरि हाम्रो फोन्ट साइज भनेको हाम्रोले 16 राखिदिँदा अब अलि राम्रो देखिन्छ। 16 चाहिँ 16 पिक्सल्स, 16 पिक्सलको के हुन्छ फोन्ट राम्रो हुन्छ। अब बाँकी हाम्रो के बचेछ, होभर गर्दाखेरि कस्तो देखिन्छ, फर्मको बटन चाहिँ होभर गर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि ब्याकग्राउन्ड कलर फर्मको बटन, जस्तै फर्म बटन होभर गर्दाखेरि यसलाई ब्याकग्राउन्ड कलर कस्तो देख्नु पर्यो भन्दाखेरि सपोज मैले 555 राखिदिएँ। अब यसलाई होभर गर्दाखेरि व्हाइट, यसलाई चाहिँ यस्तो गर्दाखेरि के हुन्छ, यी देख्यो, यी अलि आफ्नो कलर वाइज चाहिँ मिलाउन चाहिँ सकिन्छ होभर गर्दाखेरि। होभर भनेको त्यो माथि क्लिक गर्दा त्यसको कलर चेन्ज हुनु भनेको होभर गर्ने त्यो माथि। अब फुटरको डिजाइन गर्नु पर्यो हामीले, फुटरमा आइसकेछौँ। अब फुटरलाई डिजाइन गर्दाखेरि हामीले फुटर भनेको हाम्रो यो तलको भाग, बटम पार्ट, ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्नु पर्यो, कलर चाहिँ चेन्ज गर्नु पर्यो। ब्याकग्राउन्ड कलर 333 राख्छु, कलर चाहिँ राख्छु FFF white राख्छु। अनि त्यसपछि टेक्स्ट अलाइन सेन्टरमा राख्छु, टेक्स्ट अलाइन सेन्टरमा राख्छु, सेन्टरमा गयो होला। अनि त्यसपछि अर्को के गर्छु, प्याडिङ चाहिँ 20 0 गर्छु, मार्जिन टप 40 गरिदिन्छु। प्याडिङ 20 px 0 गर्छु, मार्जिन बटम चाहिँ मार्जिन बटममा चाहिँ कति छोड्छु, मार्जिन टपमा चाहिँ कति छोड्छु, 40 px छोड्छु। टपमा चाहिँ 40 px चाहिँ गर्छु, लिभ गर्छु। अब चाहिँ हाम्रो यो कम्प्लिट भएको छ। यसलाई चाहिँ एकचोटि हामी सबै चाहिँ के गरौँ, CSS design गरेर हामी स्टाइलिङ गऱ्यौँ। एक दुईचोटि प्र्याक्टिस गर्दाखेरि यसलाई चाहिँ हामीले रिजी नै प्र्याक्टिस गर्न सकिन्छ। अब यसलाई हामीले वेबसाइटमा हेर्दाखेरि वेबसाइटको रूपमा हेर्दाखेरि कसरी देखिन्छ भन्दाखेरि हेडर्सलाई चाहिँ हेडर्स हामीले यहाँ के गर्यौँ, हेडरलाई कन्टेनर्सलाई हेडर्सलाई हामी के गरेछौँ, यहाँ मार्जिनहरू दिएछौँ। एकछिन header navigation inline font header h1 headers padding यो चाहिँ अब यसलाई क्रोममा कसरी देखिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यो चाहिँ हाम्रो के हो, वेबसाइट हो। यो चाहिँ हामीले क्रिएट गरेको। अब यसलाई होभर गर्दा कस्तो देखिन्छ, यहाँ चाहिँ फर्ममा क्लिक गर्दाखेरि कस्तो देखिन्छ, यो ट्याक्स यो बिनाको चाहिँ यो सेन्ड हुँदैन, यो चाहिँ गर्ने यो लेख्दैन भने यहाँ चाहिँ के हुन्छ, हाम्रो एक्सन अहिले दिएका छैनौँ, त्यही भएर अब यो यसलाई इन्सपेक्ट एलिमेन्ट गरेर चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई हेर्न सकिन्छ। इन्सपेक्ट एलिमेन्ट गर्ने यसलाई चाहिँ गर्दाखेरि यो font style margin padding 20 px no margin left 10 px यसरी चाहिँ के गर्न सकिन्छ, हामीले यसलाई हेडिङलाई चाहिँ गर्न सकिन्छ। हेडिङलाई हामीले heading header margin left 20 px यही चाहिँ oops, this is not good. के भयो हाम्रो, यसरी चाहिँ हामीले डिजाइन गर्न सक्छौँ। यसलाई झन् कलरफुल बनाउनलाई चाहिँ हामीले झन् CSS apply गर्नुपर्छ। यहाँ हामी के गर्यौँ भन्दाखेरि यहाँ हामीले के गर्यौँ, जस्तै हामीले के गरेछौँ, सबभन्दा पहिले चाहिँ यो डिफल्ट मार्जिन चाहिँ हामी डिफल्ट ब्राउजरमा चाहिँ सेट गरौँ। मार्जिन 0 गर्नु, प्याडिङ 0 गर्ने, ताकि सबै सेटिङहरू एक्चुअल होस्। बडी, पुरै बडीलाई हामीले के गर्यौँ, लाइन हाइट 1.6 दियौँ र कलर चाहिँ यो कलरमा हामी कन्भर्ट गऱ्यौँ। कन्टेनर भनेको हामीले डिफाइन गरेको थियौँ यहाँ कन्टेनर, यो कन्टेनरभित्र जति पर्छन् यहाँ सबैको लागि के हुन्छ, डिफाइन चाहिँ हुन्छ, त्यसमा CSS applied हुन्छ। त्यस्तै चाहिँ हामीले हेडर्समा हेडरको h1 मा मात्रै, हेडरको h1 मा चाहिँ हामी के गर्छौँ, यसरी चाहिँ CSS हरू एप्लाई गर्न सकिन्छ। खासै गाह्रो छैन। यसलाई चाहिँ प्र्याक्टिस एक दुईचोटि गर्दाखेरि के हुन्छ, हामीले बुझ्न इजी हुन्छ। यसलाई हेर्दाखेरि यस्तो चाहिँ हाम्रो वेब पेज वेबसाइट देखियो। कमेन्ट बक्समा गएर चाहिँ कङ्ग्रेचुलेसन लेख्नुपर्छ, किनभने तपाईँहरू के गर्ने, हामीले एउटा वेबसाइट क्रिएट गर्यौँ। Congratulations to Create a complete website having using the CSS and HTML. CSS मा के गर्छ भन्दाखेरि हामीले यो डिजाइनहरू एउटा फ्रेमवर्क्सहरू पनि हुन्छ, बुटस्ट्र्याप भनेर जेक्वेरीहरू युज गरेर पनि हामीले गर्छौँ। यसलाई चाहिँ डिजाइन गर्दाखेरि हामीले झन् तरिकाबाट चाहिँ राम्रो तरिका छुट्टै चाहिँ के गर्छौँ, हामीले डिजाइन गर्छौँ बिस्तारै। अब चाहिँ आजको लागि हामी यति नै गर्छौँ र आउने समय मैले यसको चाहिँ कम्प्लिट फेरि चाहिँ अर्को राम्रो चाहिँ कमर्स वेबसाइटहरू, ई कमर्सहरू, न्युज पोर्टल्सहरू र पर्सनल पोर्टफोलियोको वेबसाइटहरू कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ म एउटा छुट्टै भिडियो क्रिएट ल्याउँछु र त्यो चाहिँ हामीले प्र्याक्टिस गर्ने। Thanks for watching.